दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। लोकदोहोरी इतिहासमै सर्वाधिक चर्चित गीत हो सालको पातको टप्परी हुने हे बरै नहुने सल्लैको। यो गीत आएसँगै यसका सङ्गीतकार, लेखक सबैको चर्चा छ, गायक गायिकाको। तर पनि आज मैले त्यही गीतको विषयलाई लिएर एउटा यो भिडियो प्रस्तुत गर्न चाहेँ तपाईँका लागि। यो गीत यति धेरै चर्चा बनेको कि लोकदोहोरी इतिहासमै सबैभन्दा धेरै हेरिएको, युट्युबमा भ्युर्स गएको गीत। यो गीत गाएसँगै यसका गायक कुलेन्द्र विश्वकर्माको दिनदिनै बजारमा डिमान्ड यति धेरै छ र मैले गायिकाको बारे कुरा गर्न खोजेँ, गायिकाको नाम कतै पनि छैन। यो गीत गाएभन्दा अगाडि पनि धेरैजनाले बिष्णु माझीको बारेमा खोज अनुसन्धान त गरिरहनु भएको थियो। धेरैजनाले भन्नुभयो कसैले के कसैले के, के हो खास कुरा। अनि यो गीतको बारेमा पनि हामी थोरै तपाईँलाई बुवालाई सुनाउनेछौँ। घरमा यो गीतको बारेमा कतिको चर्चा भयो त। बुवा हुनुहुन्छ मसँग तारा बहादुर माझी, उहाँसँग म कुरा गर्छु। बुवा नमस्ते,
नमस्ते,
आराम हुनुहुन्छ?
आरामै।
कता गएर आउनुभएको? घर लगभग खाली थियो,
म अहिले वन गोड्न गएर आएको।
वन गोड्न गएर आउनुभएको।
हजुर, म 17 साले हो।
कति वर्ष हुनुभयो बुवा तपाईँ? 17 साले।
हजुर
अनि अब हजुर आफैले अघि बाटोमा कति ठ्याक्क बाटोमा तपाईँको राम्रो भेट भयो, त्यति बेला तपाईँले यस्तो परिचय दिनुभयो कि अझै पनि धेरै माया लाग्छ छोरीको अनि गर्व पनि लाग्छ, म बिष्णु माझीको बा हो भनेर भन्नुभएको थियो नि त है।
हजुर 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 हजुर।
कति भयो दिदी यो घर नआएको?
भयो धेरै नै। मैले त त्यो हिसाब गर्नै बिर्सिएँ।
बिहा भएपछि आउनु भएन।
बिहे भयो भने त गीत गाउन गएपछि आउनुभयो, उतै बिहा भयो।
बिहा भयो छैन, टिको दिनै छ।
ए उतै बिहा भयो भन्ने सुन्नुभयो।
हजुर, नाति नातिलाई पनि पाइसकियो नातिहरू।
नातिहरू दुइटा पाउनु भएको दिदीले?
हजुर,
ए ए कुरा हुन्छ कि हुँदैन बुवा?
दुइटा पाएँ अरे। कुरा त किनभने आफ्नो आमाले त वहीँ काठमाडौँ नै गएर के अरे खेलाएरै बसेको अरे।
ए ए आमा चाहिँ काठमाडौँ गएर आउनु भएको।
म गएको छैन काठमाडौँ नै।
तपाईँले छोरीलाई नदेखेको कति भयो?
भयो धेरै नै, लगभग 5-6 वर्ष, 5-7 वर्ष भयो होला।
ए 5-7 वर्ष भयो छोरीलाई नदेखेको।
हजुर,
छोरीसँग कहिले बोल्नुभयो?
छोरीसित त बोल्नै पाइएको छैन।
बोल्नु पाउनुहुन्न? ए मलाई एकदमै एकदम नरानिकन भन्ने भने मलाई एकदमै डर लागेको छ कि यहाँ आउँदाखेरि है।
हजुर,
धेरैजनाले के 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 कुरा सुनाउनुहुन्छ क्या है, बिष्णु माझी घर गयो भनेदेखि त गाली गर्छ रे, गुन्डा लाउँछ रे भनेर भन्छन्। हो बुवा, होइन?
ए होइन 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 होइन, त्यो नभएको कुरो।
ए
ऊ त्यस्तो चाहिँ यो सोझो समाज छ, सोझो माझी परिवार हो।
हजुर
हामीहरू यहाँ तपाईँको आङको जुम्राले खाला, अरूले खानु पाउँदैन।
हजुर हो है। बिष्णु माझीको कुरामा बोल्दाखेरि सबैले गाली गर्छन् रे भन्छन् त, के हो
होइन, त्यो त बनाइयो।
भनाइ हो? हो। अनि छोरीलाई बोलाउनुहुन्न त?
बोलाउनु अब बोलाउनु पर्ला नि, अब टिको दिनै छ के अरे, अब नाति नातिना पाइसकियो, टिको दिनै छ दुइटैलाई,
ए त्यही त। ज्वाइँसँग भेट भयो?
भएको छैन,
सुन्दर मणि अधिकारी।
कुनैसित भएको छैन।
जेठी छोरी बिष्णु माझी अनि अर्को छोरी
हजुर, कान्छी जीवन माझी
जीवन माझी। ए तपाईँले त पहिला गीत गाउनुहुन्थ्यो अरे नि,
गाउँछु नै, अझै पनि के
अझै पनि गाउनुहुन्छ?
हे
तपाईँले सिकाउनु भएको बिष्णु माझीलाई, दिदीलाई?
हजुर, होइन, आफै जान्ने भएको, पढाइ लेखाइ भएको भयो के अरे।
कति पढ्नु भएको दिदी?
दिदीले पढाएको छ धेरै नै,
कति जति पढ्नुभयो? धेरै नै भनेको।
खै यहाँसम्म 8-9 पढेर हिँडेका हुन् के अरे।
ए यहाँबाट 8 कक्षा पढेर जानुभएको। बोली नभएको थुप्रै भइसक्यो है।
हजुर,
अहिले दिदीको सबैजनाले एकदमै धेरै चर्चित भएको एउटा सालको पातको टपरी हुने भन्ने गीत तपाईँले सुन्नुभयो?
सुने छैन।
सालको पातको टपरी हुने ए बरै नहुने सल्लाहको भन्ने म तपाईँलाई
ल त,
सुनाइदिन्छु है। अस्ति लास्ट टाइम दिदीको अहिले एकदमै हिट, सबैभन्दा धेरै रुचाइएको गीत सालको पातको टपरी हुने, लोक दोहोरीको इतिहासमै सबैभन्दा धेरै दर्शकले हेरेको गीत, धेरै मान्छेहरूले हेरेको सुनेको गीत है।
हजुर हजुर हस्,
त्यो गीत म सुनाउँछु है तपाईँलाई। छोरीको आवाज नसुनेको कति भयो अरे?
भयो धेरै नै।
हो, त्यो मोबाइल ल्याउनु, मेरो मोबाइल त्यो छ।
अनि के गर्नुहुन्छ तपाईँहरूले अहिले?
हामी किसानी हो, गोठाले धन्दा किसानी।
हजुर।
कहिले अब गोठाले धन्दा गर्नु पऱ्यो, घाँस गुणा पानी गर्नु पऱ्यो, खेती किसान गर्नै पऱ्यो।
हो।
अब
म तपाईँलाई एउटा गीत सुनाउँछु अहिले। यो बिष्णु दिदीले गाएको, तपाईँको छोरीले गाएको, यति चर्चित अनि यति हिट यो गीत सुन्नुहोस्।
हजुर।
तपाईँको छोरीको आवाज कति मिठो छ।
हस् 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 हजुर। म चाहिँ आत्तिएको छु कि।
ल सुन्नुहोस् है, एकछिन बस्नु।
हजुर। घाँस काट्नु गएको छु कि।
यो गीत चिन्नुभयो? स्वर चिन्नुभयो?
चिनी आएँ।
चिन्नुभयो? छोरीले गाएको हो। तपाईँले गाउन सक्नुहुन्छ यसरी?
नै गान त गाइन्छ।
कुन गीत गाउनुहुन्छ तपाईँले?
मैले जुन पऱ्यो उही गाउने हो।
तपाईँहरूको घरमा कतिजना हुनुहुन्छ अहिले चाहिँ?
मेरो एउटा छोरा दुईवटा छोरी हो। बुहारी भयो, उसले पनि तिनवटा भइसकेको छ।
हजुर।
म एउटै हो।
हजुर। कमाउने चाहिँ कसले कमाउँछ?
कमाउनु त अब कमाइ भन्ने कुरो त अब दोकान सोकान पनि थापिन्छ। छोराको बुहारीले दोकान थापेको छ।
हजुर।
छोरो ठेकेदार साहब
ए हजुर।
घर आरसी सिलिन्डर लगाएर जस्तो भने त्यस्तो गरेर हुन्छ।
छोराले।
बाहिर देश पनि गएर आयो।
हजुर।
अहिले यहाँ ठेक्कापट्टुमा हिँड्छ।
हजुर।
म गोठीलाई जाँदा आमा घाँस काट्टा, बुहारी दोकानिया।
हजुर। हजुर। हजुर।
कहिले
अनि तपाईँलाई सुन्नुभयो कि भएन, थाहा भयो कि भएन, बिष्णु माझीलाई त सुन्दरमणि अधिकारीले बिष्णु माझी नजरबन्दामा पर्नु भएको छ अरे भन्ने कुरा हो कि होइन?
त्यो थाहा छैन।
त्यो कुरा
खै मलाई थाहा छैन कहिले हो।
अहिले भइरहेको छ अरे,
एहे अन्त मलाई थाहा छैन।
थाहा छैन है? किन त यति धेरै समय भइसक्दा पनि अनि तपाईँहरूले भेट्नुहुन्न अरे?
यहाँ फोन पनि गर्दैन,
हजुर।
बोल भन्दा पनि भन्दैन।
ए
त्यो आफ्नो ऊ बिग्रेला भनेर होला नि।
हजुर हजुर। अरूले कसैले पनि देख्नु भएको छैन अरे नि त बिष्णु माझीलाई
यहाँ गएदेखि देख्नु पाएको छैन, हामीले त देख्नु पाएको छैन।
यहाँ? अरूले त कहाँ देख्ने है, त्यही त नि।
उहीँ काठमाडौँ गयो, आमासम्म गयो, काठमाडौँ नै बसेर आयो।
हजुर।
अलिअलि नै अलि महिनै बस्यो आमा पऱ्यो।
भेटेर चाहिँ आउनुभयो।
मैले म आउनु पऱ्यो नगएको काठमाडौँ।
ए तपाईँहरूलाई त भेट्न दिनुहुन्छ है?
अब ज्वाइँहरू अब सुन्दरमणि अधिकारी भयो के अरे, अब कहाँ कलाकार
सुन्दरमणि अधिकारी दाइले चाहिँ फोन गर्नुहुन्छ कि हुँदैन?
गर्छ, कहिले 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 गर्नु के भन्ने, अब आउनु भएन, आउँदैछौँ भन्नुहुन्छ कि।
गर्नुहुन्छ? के भन्नुहुन्छ? ए कहिले आउनुहुन्छ अरे?
अब यो हिउँदमा भएन कि अब अर्को हिउँदमा।
अब वैशाखमा टिका लगाइदिने। ए तपाईँहरूको परिवार?
टिका लाउनै छ। मेरो परिवार त अब एउटा छोरो दुईवटा छोरी हो है।
दुईवटा छोरी, दुईवटा छोरीको पनि बिहे भइसक्यो, छोराको नि अब भइसक्यो।
भयो, नाति नातिनी त भइसक्यो,
अरू परिवारसँग कुरा हुन्छ कि हुँदैन बिष्णु दिदीको?
किन भन्नु
हुन्छ है। तपाईँ मात्रै हो नि नबोलेको चाहिँ?
हजुर
ए तपाईँ नबोलेको कति भयो?
भयो धेरै नै।
कति जति भयो
कोसित
बिष्णु दिदीसँग फोनमा कुरा नगरेको?
यो म त कहिले पनि बोल्दैन।
किन नि?
आमा बोल्छ क्या, त्यहाँबाट बोलेपछि अब जम्मै कुरो सुन्नु पाइयो, मिठै सुन्न पाइयो।
हजुर हजुर। तपाईँले गाउने गीत त्यो अलिकति गाइदिनु न।
कुन गीत?
तपाईँले पहिला गाएको गीतहरू हुन्छ है, अलिकति मात्रै,
बल तल भेट भएको आजै यो भेट हुने दिन पनि राजै हो। खोकी लाएर क्या,
अलि गाउन सक्नुभयो।
खोकी लाएर अलि अलि यो खान पाए बल्ल हो।
बिसन्चो हुनुहुँदो रहेछ क्या होइन? ए ठिक छ ठिक छ सर।
बस्नु है आयो।
ल ल।
यो हाम्रो वार्ड 6 नम्बर।
चापाकोट नगरपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ।
कति छन् डियाहरू तपाईँको?
भन्ने बित्तिकै तपाईँलाई
यो एउटा भैँसी, दुईवटा भैँसी, एउटा भैँसी, दुईवटा भैँसी, एउटा गाई।
उम्। ए, भनेपछि कृषि पनि गर्नुहुन्छ?
हजुर।
हो।
परालको हेर्नु।
परालको टौवा रहेछ होइन? हो।
दुईवटा भैँसी, एउटा गाई।
घर त त्यति धेरै ऊ चाहिँ
बाख्राहरू छन्, बुङ्गुरहरू छ।
बङ्गुरहरू पनि छ त?
बुङ्गुर होइन, चोचेको।
चोचे?
हजुर छ।
चोचे नि पाल्नु भएको छ? ए।
बाख्राहरू पनि पालिन्छ।
ठिक हो, ठिक हो।
कुखुरा पालिन्छ।
ल, राम्रोसँग बस्नुहोस् है।
हजुर।
राम्रोसँग बस्नुहोस्, धेरै त्यो नहिँड्नुहोस् क्या है।
हजुर।
हिँड्नुहुन्न त्यसरी।
हस्।
राम्रोसँग बसेर ड्याममा छोरीलाई अलिक चाँडै बोलाउनुहोस्।
हजुर।
है।
हस्।
आमा कता जानुभयो?
उहाँहरू नै सल्लाह गरेर अब यस दिन आउने भनेर चाहिँ नि हुनु पऱ्यो नि। अब चाहिँ नि टिका दिनै छ हामीले।
हो।
टिका दिनै छ।
आमा कता जानुभयो त नि?
खोइ घाँस काट्ने गयो कि कता गयो?
आउने बेला भएन?
आउनु भएको छैन।
ए।
नजिकै छ कि पाइ।
तपाईँ पनि घाँस काटेर आउनु भएको होइन र?
होइन, म त अहिले त वनमा वन गर्न गएर।
ए, यहीँ जन्मनु भएको बिष्णु दिदी?
यहीँ हो।
ए हो, यही घरमा दुईवटा घर हो तपाईँहरूको?
तिनवटा छ नि, एउटा किराँत पाल्ने घर, यो भान्सा घर, यो दोकान घर।
ए, तिनवटा घर रहेछ हो।
तिनवटा छ।
यो दोकानमा चाहिँ के के पाउँछ, के के राख्नु भएको छ?
किनारा मालहरू राख्छ।
किनारा सामानहरू?
नै, यहाँ बुहारी अहिले नभएको भए।
ए भयो, ठिक छ, ठिक छ, हो।
आफ्नै दोकान भए पनि बुहारी भएपछि बुहारीकै भयो।
ए हो ल।
मेरो साथी टिभी, हरपलको सहयात्री।